हेर्नुहोस्, तपाईँको मम्मी रुइरहेको तपाईँले प्रत्यक्ष देखाइरहेका छौँ। आफ्नो आमा बुवालाई चोट पुर्याउनु भनेको जतिको चाहिँ एउटा पाप, जतिको यस्तो पाप चाहिँ नगर्नुहोला। किनकि
उम्,
तपाईँ पक्कै पनि यी आमाको अनुहार हेर्नको लागि पक्कै पनि आउनुहोला। तपाईँहरूले
उम्, आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो।
आउनु पर्यो आमा है।
ज्वाइँलाई हिसाब किताब देखाउनु पर्यो, के के बिगार गरेको छ।
हजुर,
ज्वाइँलाई पनि त उसै बाटो हिँडोस्, ऊ आखिर गएको हो भने उसको बाटो फेरोस्।
होइन, उनीहरू आओस् यहाँनिर। उनीहरूले चाहिँ कुनै मान्छेलाई मारेको छैन, केही पनि भएको छैन हुनु चाहिँ है।
आओस्। अन्त केही भएको छैन। के को डर?
उनीहरूलाई यहाँ बोलाएर हामीले कुट्ने होइन, कुट्ने अधिकार कसैको छैन होइन।
हो, छैन छैन त्यो।
तर गएकै हो भने छलफल गर्नु आउनु पर्यो।
अन्त दाखिल त हुनु पर्यो, दाखिल हुनु पर्यो।
किनकि तपाईँको ज्वाइँले पनि नानीहरूको भविष्य बनाउनु पर्यो।
पर्यो।
उहाँको पनि छोटो छुट्टी छ होइन।
मैले हेरिरहेको छु मेरो नातिको लागि।
उहाँ अब विदेश फर्किने समय भइसक्यो।
भइसक्यो।
लुकेर त समस्याको समाधान हुँदैन, जहाँबाट पनि भेटिहालिन्छ हामीले होइन।
हुँदैन। भेटिहालिन्छ। उनीहरू आउनुपर्ने, दाखिल हुनुपर्ने।
यहाँ आएर चाहिँ यहाँका समाजदेखि लिएर सम्पूर्णसँग चाहिँ यहाँ अब छलफल गर्नु पर्यो होइन।
पर्यो। हो।
अब ती नेतासँगै जाने हो कि होइन, अब बिहे दर्ता होला कानुनी प्रक्रिया अनुसार, अब डिभोर्स पनि गर्नु पर्यो।
सबै छ, सबै छ। पर्यो।
तर एकछिन अब उहाँ आएपछि नै कुरा हुन्छ है, अहिले हुँदैन।
कुरा हुन्छ। हुँदैन।
जब तपाईँको ज्वाइँले बा स्वीकार्नु पनि सक्छ कि राख्नु पनि सक्छ कि, त्यो पनि हुनसक्छ होइन।
अब त्यो के जान्नु।
मान्छेको मन हो, हो कि होइन? एकछिन रिस उठ्छ, एकछिनमा मन पलाउँछ, किनकि नानीहरू छन्, हो कि होइन भन्नुहोस् त?
एकछिन रिस उठ्छ, एकछिन मन फर्किन्छ। नानी छ। हो, त्यो त बिगार उसले बुद्धि बिगार।
बुद्धि त बिगार्यो, तर बुद्धि बिगाऱ्यो भन्दैमा बिग्रिएर हिँड्ने त होइन नि होइन। यहाँ छलफल गर्ने ठाउँ छ होइन।
छ छ, त्यो त छ। सपार्नु पर्यो।
तर म त्यो एउटा कुरा तपाईँलाई सोध्न चाहेँ, ती नेता छ नि, त्यो नेता छ नि, त्यो नेताले यो गाउँमा चाहिँ के के चाहिँ यहाँनिर विकास गर्यो, के के खानेपानीहरू ल्याइदियो, के के ल्याइदियो,
हजुर हजुर। खोइ के गरौँ नानी, मलाई थाहा छैन, केही गरेको छैन।
के गरेको छैन? अनि किन नेता भनेर मान्नुभएको तपाईँहरूले?
छैन छैन। त्यो कसले चाहिँ मान्यो? मैले मानेको छुइनँ।
अनि नेता नेता भन्नुहुन्छ।
अब यहाँ गाउँठाउँमा छिमेकीले को भन्दा वीरबहादुर फल्ना नेता अरे। अब
अब नेताले त गाउँदेखि लिएर गाउँमा विकास गर्नुपर्ने, पछि अब भोट दिन्छ जनताले, अब भोट दिइसकेपछि भोलि देशलाई विकास गर्नुपर्ने, हजुर होइन?
विकास गर्नु भने अनि अन्त विकास गर्नु खोइ त। हजुर, खोइ त गरेन अर्काको।
अनि त्यो अर्काको श्रीमती छोरीलाई चाहिँ विकास गर्दै लगेको रहेछ,
अनि यत्रो नाति ज्वाइँलाई यसरी उ गरेर त्यसले नै के गरेको अब
अर्काको छोरीचेली, अर्कोको छोरीचेलीमाथि चाहिँ विकास गर्दै रहेछ, अर्काको छोरीचेलीमाथि चाहिँ राजनीति गर्दै रहेछ।
अनि फेरि फेरि कान्ने केटा हो।
जनताको लागि त कहाँ गर्दै रहेछ त? राम्रो कामको लागि कहाँ गर्दै रहेछ त?
अनि बुढी नभएको नि के को गर्नु, सबै गल्ती छ, गल्ती छ।
के गर्छ राम्रो काम? गल्ती छ। यहाँ एउटा काम गरेको छैन अहिलेसम्म राम्रो काम।
छैन छैन, कसैले सोद्धा हुन्छ।
बा गरेको छ, ढाड्दै हुनुहुन्छ छोरी लग्यो भनेर।
छैन छैन, लु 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 लु, त्यस्तो चाहिँ पाप नचिताए हुन्छ। म स्वयं यहाँ आओस्, म भन्छु।
भोलि ठप्लक्कै त्यो नेता यहाँ आएर मैले चाहिँ यी आमाको घर अगाडि पानी ल्याइदिएको थिएँ, रोड बनाइदिएको थिएँ भन्यो भने
अप्पै उसले यो रोड बनाएको हो, पानी निकालेको हो, मेरो ज्वाइँले दुःख गरेर पानी निकालेको, यो रोड कसले गर्यो?
यति नेताले गरेनन्।
त्यो नेताले गरेको हो। यहाँ दाखिल मात्रै होस् न, म उसको मुखभरि जवाब
दिनुहुन्छ जवाब नेतालाई?
दिन्छु, म दिन्छु, लु दिन्छु, म दिन्छु। म नेतै होइन त्यो हो, अर्काको जान उठाउने, घर बिगार्ने, छोरी बिगार्ने, नभए यस्तो बिगारेकै हो नि।
त्यो नेतै होइन रहेछ नि त त्यसो भने त। छोरी बिगारिदिने, बिगारेको त अब छोरी हो कि होइन?
यतिसम्म घर फाँडेपछि अनि ज्वाइँले पनि के आनाले के आनाले स्वीकार्छ।
हजुर, त्यो पनि त्यो नेता बनाउँदो कतिजना बुढी अरे?
तिनजना भयो अहिले हाम्रो चाहिँ।
आमामा, तिनजना।
जेठी चाहिँ डिभोर्स दिएर गयो, गएर अर्कोसँग अहिले दुई बहिनी छोरी पाएको छ। त्यो डिभोर्स
कतिको त्यो अनुहार राम्रो परेको छ कि
खै राम्रो त परेको छैन है, यो नानी जस्तै फ्यात्तै परेको मोटो छ देखेको।
कस्तो छ?
अब नेता भन्थ्यो, आउँथ्यो, भित्र पस्दैन थियो, यहीँ बस्थ्यो।
होइन, उहाँ त ह्यान्डसम हुनुहुन्छ त, उहाँ त ह्यान्डसम हुनुहुन्छ त।
हेमछेम भएर पनि के गर्नु, बिउरे हेमछेम हुनु पर्यो आफ्नो नेताको।
त्यो नेताको बिहोरा चाहिँ ह्यान्डसम छैन।
अब त्यस्तै यी देखाइहाल्यो त, नदेखाएको भए पो।
छोरीले कसरी मन परायो त त्यसरी ह्यान्डसम नभएको भए?
अब के जान्नु, म त जान्दिनँ कसरी मन पर्यो।
सर, मैले 2 वर्षमा पैसा पठाएको 21,34,498 मसँग बिल छ। यो 2 वर्षको छ होइन, 2 वर्षको छ, 2 वर्षको छ, यो सबै छ, एक एक छ।
ठिक छ, यहाँ रेकर्ड भइरहेछ।
त्यहाँदेखि उताको चाहिँ मसँग छैन स्टेटमेन्ट। हेर्नुहोस्, सबै हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्।
यहीँ नभए पनि ब्याङ्कमा निस्किहाल्छ नि।
हजुर, ब्याङ्कमा निक्लिन्छ। यति चाहिँ मैसँग छ, यो मेरो मोबाइलबाट पठाएको हो, मेरो मोबाइलबाट पठाएको।
यता रुँदै हुनुहुन्छ अझै, को उहाँ चाहिँ?
त्यहाँदेखि उताको चाहिँ मसँग छैन सर, उताको पनि चाहिन्छ। 50 लाख पनि पुग्न सक्छ।
तपाईँको त अब त्यो यहाँ सुन्नु न, यो त निस्किहाल्छ, टेन्सन नगर्नु कि।
हजुर, यो त निक्लिन्छ। हजुर, बाँकी अरू निक्लिँदैन।
तपाईँको श्रीमती उडाउने जुन नेता छ नि,
हजुर, म मस्ती गरेँ मेरो पैसाले, खाएँ उडाएँ, मस्ती गऱ्यो नि।
ती नेताले पनि मजमस्ती गरे।
अब यो पैसा खोइ त, जारले हो कि खारले हो नि, अब मलाई त हिसाब चाहियो नि त।
अब जार भनौँ न अहिले त अब
जोसुकै लगोस्, जोसुकै जाओस्। 2 वर्षको 21,34,498 रुपियाँ 68 पैसा छ 2 वर्षमा।
यो
यो खाता त्यो बुढीकै हो, मेरो सम्झना यो बुढीको हो, बुढीको हो।
नेतालाई पनि तिराउने हो कि
यो त सबैले दुइटैले तिराउनु पऱ्यो नि। यो त मलाई खनखनी गरेर दिनु पऱ्यो नि। यो त खुन र पसिना बगाएर कमाएको पैसा हो नि, चोरेर होइन। त्योभन्दा अगाडि त कति पठाए पठाए सर, त्यो हिसाबै छैन। मसँग जम्मा कता साउदी 5 वर्ष, दुबई 3 वर्ष, कतार पहिला 1 वर्ष बसेँ, अगाडिको चाहिँ म जोड्दिनँ। टोटल 15 वर्ष विदेश भयो। म 35 वर्ष भयो। महिनाको मेरो 1 लाख रुपियाँ, 1 लाख रुपियाँ हुन्छ।
हुन्छ है।
म 70 75, कहिले 80 82 मसँग छ नि, हेर्नु न, एक महिनामा त्यसरी हाल्छु नि म।
त्यत्रो पैसा कमाउने श्रीमानलाई चाहिँ यहाँ सुन्नु, मैले बुझिसकेँ कि त्यत्रो पैसा कमाउने श्रीमानलाई चाहिँ होइन, पैसा पनि कमाएकै रहेछ, दिएकै रहेछ, तर तपाईँलाई चाहिँ मन नपराउनुको कारण, तपाईँको मायालाई चाहिँ होइन, मायालाई लात हान्नुको कारण चाहिँ, ती नेतालाई चाहिँ मन पराउनुको कारण चाहिँ के रहेछ?
हेर्नु न, यहाँनिर हेर्नु। हजुर, हजुर, दिएको मैले।
तपाईँको अलिकति तपाईँको मनको कुरा भनिदिनुहोस्।
त्यो अब के रहेछ भनेर म बुझ्नै सक्दिनँ क्या सर। अब म 14-14 वर्षको मैले माया दिएको, एकहोरो माया दिएको, एकतर्फी माया गरेको त अब त्यसले टुक्राएर के माया गरेर गयो, के देखेर गयो, के चाहेर गयो, को उसलाई खोजेको के हो, के नपुगेको, मैले सबै पुरा गरिदिएको थिएँ यहाँनिर। अब 1-1 लाख रुपियाँको ट्याङ्की मैले पानी इनार पनि खनिदिएको छु, यत्रो यो सबै कुरा बनाइदिएको 1 लाख। त्यो त धेरै अगाडिको हो सर, त्यो त धेरै अगाडिको हो। मैले 1 लाख रुपियाँ लिएर यहाँनिर पानी खाने पनि मै हो फर्स्टमा, यो ठाउँमा लाइन बालिदिने पनि मै हो। यो घरमा कसैले पनि लाइन बालेको छैन, कसैले पनि बालेको छैन यहाँनिर।
तपाईँ चाहिँ नेता रहेछ नि त, कहाँ त्यो चाहिँ नेता हो त? जुन तपाईँको श्रीमती भगाउने त नेता होइन रहेछ, तपाईँ चाहिँ नेता रहेछ नि त।
सोध्नुहोस् सबैले। त्यो म नेता होइन, म परिश्रम मेहनत गरेर, म परिश्रम र मेहनतमा म भर पर्ने मान्छे, मेहनत गरेर कमाएर ल्याएको पैसाले मैले गरिदिएको थिएँ। तर यो 7 वर्ष अगाडिको कुरो, यो मैले इस्टामेट जोडेको। अहिले सबै कुरा मैले सबै कुरा गरिदिएको थिएँ यहाँनिर। तर अहिले यो जति पनि पछाडि पैसा पठाएको चाहिँ छैन, यहाँनिर हिसाब छैन, छैन।
छैन।
2 वर्षमा 21,34,000 त्यो छैन।
2 वर्षको 21 लाख छ, स्टेटमेन्ट रहेछ।
यो ब्याङ्क स्टेटमेन्ट त मैले 2 वर्षसम्मको राखेँ, बाँकी उताको छैन। त्यहाँ कति पुग्छ के पुग्छ त्यो थाहा छैन, मलाई पनि थाहा छैन। मसँग एउटा ब्याङ्कको एकाउन्ट पनि छैन। 35 वर्ष पुगेँ, बुढीलाई बिहे गरेर सिधै सिधै मान्छे एक करोड।
तपाईँले लभ म्यारेज गर्नुभयो कि मागी विवाह?
हेर्नुहोस्, लभ म्यारेज गरेको मैले 2067 सालमा म्यारेज गरेर 69 सालमा यहाँ आएर बिहे गरेर बसेको मैले यहाँनिर गरेको, मैले गर्छु भनेर एक करोड मैले दिएको थिएँ।
लभ गरेर बिहा भयो?
तर अहिले आएर मेरो परिणाम चाहिँ यो भयो। अब के गर्ने त? अब मैले लगभग 23-24 वर्ष त्यति बेला म कतार थिएँ सर, कतारमा थिएँ म।
कति वर्षको उमेरमा लभ गर्नुभयो? कतारमा हुँदाखेरि
मैले यहाँनिर 23 वर्ष, 24, 25 वर्षमा यहाँ आएर बिहे गरेको, कतारमा थिएँ 2 वर्ष।
कति वर्ष लभ गर्नुभयो?
फोनमा, सादा फोनमा लभ गरेर होइन, बोलेर बोलेर त्यसलाई देखेको पनि थिएन मैले त्यति बेला, कसैलाई चिनेको पनि थिइनँ, देखेको पनि थिइनँ।
बाबा घनिष्ठ लभ गर्नु, पैसा पनि सघाउनु भयो फोनमा त्यति। हजुर हजुर,
एक कोरो माया गरेर पछि यसलाई भगाएर लगेर अनि मैले फेरि सबै चोर सोरको सबै कुरा पुरा गरेर ज्वाइँ ज्वाइँ बिहे गरेर सबै कुरा गरेर मैले एक कोरो दिएको थिएँ। यत्रो छोरो पनि बनाएँ, यत्रो छोरो अपरेसन गरेर धरानमा त्यति बेला त 1,50,000 सक्यो। त्यसलाई मरेको मान्छेलाई मैले बचाएको। 14-14 दिन म के अरे धरान घोपामा बाहिर सिमेन्टमा सुतेको, तर त्यसले मलाई यसरी लात हानेर गयो। अब मायामा लात हानेर गयो।
मायामा लात हानेर गयो।
अब मायामा लात हानेर गयो, तर मेरो हिसाब मलाई चाहियो, मेरो छोरालाई पढाउनु छ।
हिम्मत नहार्नुहोस् तपाईँ, हिम्मत नहार्नुहोस्।
मेरो छोरा म ह्यान्डसम, म त मेरो छोराको
अझैसम्म ह्यान्डसम हुनुहुन्छ, अझैसम्म भर्खरको। तपाईँलाई यसो हेर्दाखेरि तपाईँलाई अहिलेसम्म पनि 16-17 वर्ष जस्तो देखिन्छ। हिम्मत नराख्नुहोस्, हिम्मत राख्नुहोस्।
होइन, हिम्मत हार्दिनँ, हिम्मत हार्दिनँ सर। मेरो छोराको लागि, मेरो भविष्य होइन, मेरो छोराको भविष्यको लागि म त्यो ठाउँमा म जानै पर्छ, सात समुद्र पारी जानै पर्छ, दुःख गर्नै पर्छ।
जानुपर्छ, त्यो त जानुपर्छ। राम्रो तपाईँको राम्रो सेलरी रहेछ होइन।
म 15 दिनभित्रमा म उडिसक्नुपर्छ, साउदीको एयरपोर्टबाट बाहिर भइसक्नुपर्छ, 15 दिनभित्रमा त्यहाँनिर इन्ट्री भइसक्नुपर्छ। यति भएन भने मेरो सबै ब्लक हुन्छ, मेरो भविष्य लाइफ, मेरो ड्यामेज सबै सकिन्छ। मेरो छोरालाई नि के गर्ने, कसरी चाहिँ पढाउने, कसरी शिक्षा दिने?
दर्शकवृन्द हेर्नुहोस्, उहाँको समय 15 दिन मात्र छ। पक्कै पनि तपाईँहरूले ती जोडी हामी यो स्क्रिनमा राख्नेछौँ, ती जोडीको फोटो तपाईँले देख्नुभएको खण्डमा तुरन्तै यो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला, नत्र नजिकैको प्रहरी चौकीमा फोन गरिदिनु होला। किनकि हेर्नुहोस्, तपाईँले सुनिसक्नुभयो होला, हामीले उहाँको कुरा यस्तो चाहिँ मार्मिक उहाँको कुरा छ कि यतिसम्म श्रीमतीलाई गर्दा गर्दा पनि, यतिसम्म माया गर्दा पनि यति बेला ती मायालाई लात हानेर फालिदियो, लात हानेर चाहिँ ती मायालाई ढेकालिदियो। हेर्नुहोस्, पक्कै पनि ती नेता भनाउँदासँग तपाईँको पहिला कुरा हुन्थ्यो, कुरा चिनजान हो कि
कुरा थिएन। मलाई 3-4 वर्ष अगाडि चाहिँ त्यो चुनावमा उठेको बेला उसलाई मैले राम्रै सल्लाह दिएको थिएँ, ल ठिकै छ, राम्रो गर्नुहोस्, त्यसमा म साथ दिन्छु, त्यसमा म सहयोग गर्छु, तर म राजनीतिकमा चाहिँ मेरो लागि होइन, मेरो बुढीले इच्छा गरो, अब को कसले उचालो के के गरो, त्यसपछि ऊ मसँग धेरै झगडा गर्नु खोज्यो। अनि मैले उसलाई अनुमति दिएँ, ल गर नि त, अब नाम राख, एउटा रोसन गर नाम, छोरा छ, त्यसको लागि भविष्यको लागि हुन्छ, राम्रो हुन्छ भने गर भनेर भनेको थिएँ। 4 वर्ष अगाडि, 3 वर्ष अगाडि समथिङ त्यति बेला भएको थियो, त्यो गाविस चुनाव हुँदाखेरि भनौँ न, त्यति बेला विदेशबाटै नै, त्यति बेला म त्यो पोजिसन थियो, त्यति बेला मेरो क्लिनर पोजिसन हुँदा पनि 55देखि 60 हजार कमाउँथेँ। अहिले म हेड कफी सपमा काम गर्छु, हेड बरिस्टा हुँदा पनि मेरो अहिले 1 लाख रुपियाँ हुन्छ महिनामा स्यालेरी। तर यत्रो पैसा मैले एकरो पठाएँ, एकरो पठाएँ, एकरो माया दिएँ, तर अगाडि मैले प्रत्यक्ष माया चाहिँ मैले अगाडि उसलाई दिनुपर्ने कुन तरिकाको हो? माया त मनमा हुन्छ नि, अगाडि छोरा मान्छेले त माया देखाउन सकिँदैन नि त, मनमा हुन्छ नि त। तर उसलाई मैले त्यस्तो गरेर दिँदा पनि उसले अहिले मलाई यसरी लात हानो, ठिकै छ, तर मलाई हिसाब दियोस्, किताब दियोस्, फार्से गरोस्, बाटो क्लियर गरिदियोस्, फुकुवा गरिदियोस्।
उहाँहरू आओस् आओस्।
उनीहरू आएर, तिमीहरू यहाँ आएर मेरो बाटो फुकुवा गर, तिमीहरूको पनि बाटो फुकुवा गरिदिन्छु म, तिमीहरू आफ्नो बाटो लाग, म मेरो छोराको लागि, मेरो भविष्यको लागि होइन, मेरो छोराको भविष्यको लागि उसलाई भोलि के गर्नुपर्छ, कुन कुन स्कुलमा पढाएर राम्रो मान्छे बनाउनुपर्छ, शिक्षा दीक्षा दिएर इमान्दार हो, मेरो सोच र सपना बोकेर म जानैपर्छ भविष्य बनाउनलाई।
सही सही सही, एकदम एकदम राम्रो सोच, तपाईँको महान सोच, एकदम राम्रो सोच।
यही हो सर मेरो। हजुर
पक्कै पनि तपाईँलाई हामीले भन्दा पनि दर्शकले माया गर्नुहुन्छ। तपाईँको यस्तो चाहिँ जिन्दगीमा लात हान्ने मान्छेहरूलाई पक्कै पनि भेटिन्छ, हो कि होइन भन्दा तपाईँको भविष्य बिगार्ने, भविष्य बिगारेको हो नि, भविष्य बिगार्ने मान्छेलाई पक्रिन, सम्पर्कमा ल्याउनको लागि, पक्रिनको लागि पक्कै पनि यो भिडियो सम्पूर्णले सेयर गर्नुहुन्छ।
हो सर, भेट्नुभयो हो, भविष्य भविष्य एउटा घर परिवार बिगारेको छोरा सम्पर्क ल्याउनु।
उहाँहरूलाई देख्न बित्तिकै चाहिँ हामीलाई फोन आइहाल्छ, हामी गएर च्यापै पक्रिन्छौँ, किनकि उहाँहरू यो भिडियो देखेर उहाँहरू आउँदा नि हुन्छ, उहाँहरूलाई हामी हिर्काउने होइन, हिर्काउने कसैलाई अधिकार छैन, यहाँ छलफल गर्ने मात्रै हो।
हजुर होइन होइन, उसलाई केही गर्ने होइन, केही गर्ने होइन, केही गर्ने होइन, कानुनी प्रोसेसमा छलफल गरेर, सबै कुरामा छलफल गरेर, हिसाब किताब गरेर तिनीहरूलाई पनि बाटो दिने।